सबैजनाले एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कस्तो छ नयाँ नौलो खबरहरू? हाई हजुरहरू सन्चै हुनुहुन्छ हजुरहरू।
गोर्खाकी सिरु थापा मगर नचिन्ने कमै होलान्। पछिल्लो समय सामाजिक सञ्जाल युट्युब सँगै फेसबुक, इन्स्टाग्राम लगायत टिकटकमा पनि एकदमै छाएकी छिन् सिरु थापा मगर। उनको भिडियो नहेर्ने कमै होलान्, किनकि उनको भिडियोमा स्वाद चाख्न पाइन्छ अर्ग्यानिक। उनको भिडियोमा यसरी हेर्दाखेरि पनि देख्न सकिन्छ कि उनको उमेरको उनी मात्रै छिन्। उनी सासु टोलीहरूसँग यति मजाले खुलेर काम गर्छिन्, भिडियो बनाउँछिन्, घरको काम सकेर रमाइलो पनि उत्तिकै गर्छिन्। सिरु थापा मगरको तारिफ कसरी गरौँ? हैन कि मेरो व्यक्तिगत तर्फबाट सिरु थापा मगरको म एकदमै ठुलो फ्यान पनि हुँ, किनकि घर परिवार व्यवस्थित गरेर बच्चाको खानपिन, सरसफाइ सँगै उसको स्कुल होइन, उसको पढाइ, हरेक उसको हेल्थदेखि लिएर खानपिन हरेकमा टाइम दिएर सँगै श्रीमान, घर परिवारमा सासू ससुरा लगायत गाउँ छरछिमेकमा पनि उत्तिकै के भनौँ साथ दिन्छन् सिरु थापा मगरले। सिरुले यति मजाले समयलाई व्यवस्थापन गरेको छ कि सिरुले समय व्यवस्थापन गरेको देखेर म दङ पर्छु, किनकि हाम्रो समाजमा छ नि एउटा विवाहित महिलाको जिम्मेवारी अलिकति बढी नै हुन्छ। घरमा महिला जबसम्म छोरी छोरी रहन्छ, जबसम्म ऊ बिहे गर्दैनन् तबसम्म अलिकति भए पनि उसको जिम्मेवारी कम हुन्छ, किनकि आफ्नो बुबा आमालाई ठग्न पाइन्छ। आफूले नसकेको मन नलागेको कुरामा घोर्की लाएर भए पनि कुरालाई काट्न पाइन्छ। तर जब छोरी विवाह गरेर अरूको घरमा प्रवेश गर्छिन् बुहारीको रूपमा, तब ती छोरीलाई नयाँ घरमा त्यति साह्रो छुट छैन। तर सिरुले बुहारीको भूमिका, छोरीको भूमिका सँगै हुन्छ नि एउटा श्रीमती, एउटा आमाको भूमिकालाई यस्तो मजाले न्याय दिएको छ, म हेरेर जहिले पनि दङ पर्छु। पछिल्लो समय सिरु थापा मगरको अधिकांश भिडियोहरूलाई यसो हेर्दाखेरि पनि उसको कस्तो हुन्छ भने भिडियोमा चाहिँ अधिकांश अर्ग्यानिक भिडियो वा गाउँको भिडियो, ठ्याक्कै तपाईँको भिडियो हेरेर मलाई गाउँको हुन्छ नि एक खालको सम्झना आयो, आनन्द आयो, गाउँको यादले सतायो, ओहो वाउ भन्ने टाइपको होइन प्रतिक्रियाहरू दिइराखेको हुन्छ उहाँको जुन फ्यानहरू हुन्छ होइन, दर्शकहरू छन्। अनि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि कस्तो मजाले टाइम म्यानेज गरेको देखेर म आफूलाई पनि डाहा लाग्छ कि म कसरी उसको जसरी टाइम म्यानेज गरौँ।